यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वोत्तर राज्यहरूमा यातायात, डिजिटल समावेशीकरण र पूर्वाधारमा लगानीका कारण उल्लेखनीय प्रगतिको प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि राजस्थान अनि हरियाणाको भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले सीमा सुरक्षा बलले पूर्वी तथा पश्चिमी सिमानाको उत्कृष्ट सुरक्षा प्रदान गरिरहेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकर दोहामा आफ्नो कूटनैतिक भ्रमणको अर्को चरणमा मनामा संवादमा भाग लिनुहुनेछ र दुबईमा चलिरहेको अन्डर 19 एसिया कप क्रिकेट टुर्नामेन्टको फाइनल खेलमा बंगलादेशले भारतलाई जीतको निम्ति 199 रनको लक्ष्य दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वोत्तर राज्यहरूमा यातायात, डिजिटल समावेशीकरण र पूर्वाधारमा लगानीका कारण उल्लेखनीय प्रगतिको प्रशंसा गर्नुभएको छ। उहाँले आज सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धियाले लेखेको North East is becoming a key enabler of Viksit Bharat vision शीर्षकको लेख साझा गर्नुभएको छ। प्रधानमन्त्रीले पूर्वोत्तर क्षेत्रको कपडा उद्योग, पर्यटन र परम्परागत सिपलाई प्रोत्साहित गर्ने उद्देश्यले आयोजित अष्टलक्ष्मी महोत्सवको पनि प्रशंसा गर्नुभएको छ। दिल्लीको भारत मण्डपममा 3 दिनसम्म चल्ने अष्टलक्ष्मी महोत्सवले पूर्वोत्तर क्षेत्रका 8वटा राज्यहरू असम, अरुणाचल प्रदेश, मेघालय, मणिपुर, नागाल्याण्ड, मिजोराम, त्रिपुरा र सिक्किमको सुन्दरता अनि विविधतालाई प्रस्तुत गर्ने लक्ष्य राखेको छ। महोत्सवमा 250 भन्दा अधिक हस्तकलाका कारिगरहरूले 34वटा जीआई ट्याग गरिएका हस्तकला, हस्तनिर्मित सामग्री र कृषि उत्पादहरू प्रदर्शन गरिरहेका छन्। महोत्सव आज सम्पन्न हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि राजस्थान अनि हरियाणाको भ्रमणमा जानुहुनेछ। श्री मोदीले जयपुर प्रदर्शनी तथा सम्मेलन केन्द्रमा राइजिङ राजस्थान ग्लोबल समिट 2024 को उद्घाटन गर्नुहुनेछ। यस अवसरमा उहाँले सभालाई सम्बोधन पनि गर्नुहुनेछ। प्रधानमन्त्री मोदीले पानीपतमा बीमा सखी योजनाको पनि शुभारम्भ गर्नुहुनेछ। कक्षा 10 उत्तीर्ण गरेका 18 देखि 70 वर्ष उमेरका समूहका महिलाहरूलाई सशक्तिकरण गर्ने उद्देश्यले यो योजना ल्याइएको हो। समारोहमा प्रधानमन्त्री मोदीले हरियाणाको करनालमा महाराणा प्रताप बागवानी विश्वविद्यालयको मुख्य क्याम्पसको पनि शिलान्यास गर्नुहुनेछ। विश्वविद्यालयमा स्नातक र स्नातकोत्तर अध्ययनका लागि बागवानी कलेज अनि बागवानीका 10वटा विषय समेट्ने 5वटा विद्यालय रहनेछन्। गृहमन्त्री अमित शाहले सीमा सुरक्षा बल वीरता तथा बलिदानका आधारमा 6 दशकदेखि देशको सीमा सुरक्षालाई बलियो बनाउन लागिरहेको बताउनु भएको छ। आज जोधपुरमा सीमा सुरक्षा बलको 60औं स्थापना दिवसलाई सम्बोधन गर्दै श्री शाहले 1965 देखि सीमा सुरक्षा बलले देशको पूर्वी तथा पश्चिमी सिमानाको सुरक्षामा उत्कृष्ट काम गरेको बताउनुभयो। गृहमन्त्रीले सीमा सुरक्षा बल बिना देशको बढ्दो सुरक्षा आवश्यकता पूरा गर्न नसकिने बताउनुभयो। यसै कारण 25 बटालियनसँग स्थापना भएको सीमा सुरक्षा बल निरन्तर विस्तार भइरहेको छ। सीमा सुरक्षा बलले घुसपैठ, नक्कली नोट, वामपन्थी अतिवाद नियन्त्रण लगायतका विभिन्न क्षेत्रमा काम गरेको उहाँले बताउनुभयो। गृहमन्त्रीले वर्षौंदेखि हाम्रो देशको सीमा सुरक्षा सम्बन्धी नीति अस्पष्ट रहेको तर मोदी सरकारले यसतर्फ गम्भीर भएर काम गरेको बताउनुभयो।
अनेक अभियानों में हर साल की भांति 2024 में भी आपने जाली मुद्रा, नारकोटिक्स, घुसपैठ और वामपंथी उग्रवाद के सामने लड़ने का और पराक्रम करने का आपका रिकॉर्ड बरकरार रखा है और मुझे विश्वास है कि ये सारे काम आप इतनी चुस्तता से अनेक सालों तक करते रहे।
श्री शाहले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशको सुरक्षा परिदृश्यमा ठूलो परिवर्तन भएको छ। श्री शाहले सीमा क्षेत्रको पूर्वाधार सुदृढ गर्न भारत सरकारले विशेष ध्यान दिएको र यसका लागि हरेक वर्ष बजेटमा विशेष व्यवस्था गर्ने बताउनुभयो। सीमावर्ती गाउँमा बसोबास गर्नेलाई सम्मान, रोजगार अनि सबै आधारभूत सुविधा उपलब्ध गराउन सरकारले जीवन ग्राम योजना शुरू गरेको उहाँले बताउनुभयो। लगभग 3000 गाउँमा प्रयोगात्मक रूपमा यो कार्यक्रम शुरू गरिएको हो। गृहमन्त्रीले भन्नुभयो, अर्धसैनिक बललाई आधारभूत सुविधा उपलब्ध गराउनु तथा समस्या समाधान गर्न सरकारले निरन्तर पहल गरिरहेको छ। यसअघि श्री शाहले परेडको निरीक्षण गर्नुभएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। विदेश मन्त्री एस जयशंकर दोहामा आफ्नो कूटनैतिक भ्रमणको अर्को चरणमा मनामा संवादमा भाग लिनुहुनेछ। मनामा संवाद आतंकवाद विरोधी रणनीतिदेखि क्षेत्रीय द्वन्द्वसम्मका जटिल सुरक्षा समस्याहरूको कूटनैतिक समाधानका लागि महत्वपूर्ण मञ्च हो।
विदेश मंत्री डॉक्टर एस जयशंकर मनामा संवाद के समापन पूर्ण सत्र को संबोधित करेंगे। इस सत्र में चेक गणराज्य के राष्ट्रीय सुरक्षा सलाहकार टॉम स्पोजर और बहरीन के विदेश मंत्री डॉक्टर अब्दुल लातिफ बिन राशिद अल जयानी भी भाग लेंगे। International Institute for Strategic Studies IISS के महानिदेशक डॉक्टर बास्टियन गेगेरिच की अध्यक्षता में इस सत्र में क्षेत्रीय रणनीतिक सहयोग के भविष्य पर चर्चा होगी।
चण्डीगढ एक सुरक्षित समाज सुनिश्चित गर्ने अनि 3 नयाँ आपराधिक कानूनको पूर्ण कार्यान्वयन मार्फत दण्डबाट न्यायमा परिवर्तन गरेर भारतको विकासमा योगदान गर्ने पहिलो केन्द्र शासित प्रदेशहरूमध्ये एक भएको छ। 3 कानून भारतीय न्याय संहिता अनि भारतीय नागरिक सुरक्षा संहिता, भारतीय साक्ष्य अधिनियमको अवधारणा तथा औपनिवेशिक युगका कानूनहरू हटाउन प्रधानमन्त्री नरेन्द्र मोदीको दृष्टिकोणबाट प्रेरित थियो। चण्डीगढले 5 महिनामा नै यो उपलब्धि हासिल गरेको छ। चण्डीगढका पुलिस महानिदेशक सुरेन्द्र यादवले यी कानूनले विकसित भारत झल्काउने बताउनुभयो। उहाँले अपराध प्रक्रिया संहिता, भारतीय दण्ड संहिता अनि भारतीय साक्ष्य अधिनियम जनताको आवश्यकता अनुरूप नभएको बताउनुभयो। यी कानूनहरू अन्तर्गत ल्याइएका नयाँ प्रावधानहरूले भारतको कानूनी प्रणालीलाई थप पारदर्शी, प्रभावकारी र समकालीन समाजको आवश्यकतालाई अनुकूल बनाएको छ। चण्डीगढले यी कानूनहरू अन्तर्गत उल्लेख गरिएका प्रावधानहरूलाई द्रुत रूपमा कार्यान्वयन गरेको छ। भारतले मानवीय सहायताको रूपमा म्यानमारमा 2200 मेट्रिक टन चामल पठाएको छ। विदेश मन्त्रालयको प्रवक्ता रणधीर जयसवालले सोसियल मीडिया पोस्टमा भन्नुभएको छ, भारत आफ्नो एक्ट इस्ट अनि छिमेकी पहिला जस्ता नीतिहरूको साथ म्यानमारका मानिसहरूको निम्ति सहायताको निम्ति प्रतिबद्ध छ। म्यानमार बारूदी सुरंगहरूबाट हुने मृत्युको मामिलामा विश्वको सबैभन्दा खतरनाक देश बनेको छ। यसमा परेर म्यानमारमा केवल 2023मा 1052 मानिसहरूको मृत्यु भएको थियो, जो अन्य देशभन्दा धेरै अधिक हो। जम्मू कश्मीरमा हिजो यस मौसमको सबैभन्दा चिसो रात रेकर्ड गरिएको छ। कश्मीर उपत्यकाको न्यूनतम तापक्रममा सुधार आएको छ। आगामी 2 दिन हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको मौसम विभागले जनाएको छ। सोपियान जिल्ला दक्षिण कश्मीरको सबैभन्दा कम्ती तापक्रम रेकर्ड गरिएको थियो। हिजो यहाँको तापक्रम -4.5 डिग्रीमा रेकर्ड गरिएको थियो। जम्मू डिभिजनका तराई अनि पहाड़ी भागहरूका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आज साँझदेखि भोलि दिउँसोसम्म कश्मीर डिभिजनका केही स्थानमा हल्का वर्षा अनि उच्च हिमाली भेगमा हिमपातको सम्भावना रहेको छ। दुबईमा चलिरहेको अन्डर 19 एसिया कप क्रिकेट टुर्नामेन्टको फाइनल खेलमा बंगलादेशले भारतलाई जितको निम्ति 199 रनको लक्ष्य दिएको छ। पहिलो बल्लेबाजी गर्दै बंगलादेशको टोली 198 रनमा अल आउट भएको थियो। यसअघि भारतले टस जितेर पहिलो बलिङ गर्ने निर्णय लियो। 8 पल्ट प्रतियोगिता जितिसकेको भारतको लक्ष्य आज 9औं चोटि यो खेल जित्ने रहेको छ। बोर्डर गावस्कर क्रिकेट ट्रफीमा अस्ट्रेलियाले भारतलाई 10 विकेटले पराजित गरेर दोस्रो टेस्ट म्याच जितेको छ। आयोजक टीमले भारतलाई दोस्रो पारीमा 175 रनमा आउट गरेपछि कुनै विकेट नगुमाई 19 रनको सजिलो लक्ष्य प्राप्त गर्यो। दोस्रो टेस्टको तेस्रो दिन आज भारतले 5 विकेटमा 128 रनदेखि पारीको सुरु गरे पश्चात 47 रनमा अन्तिम 5 विकेट गुमाए। अन्तमा मुख्य समाचार फेरि एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले पूर्वोत्तर राज्यहरूमा यातायात, डिजिटल समावेशीकरण र पूर्वाधारमा लगानीका कारण उल्लेखनीय प्रगतिको प्रशंसा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि राजस्थान अनि हरियाणाको भ्रमणमा जानुहुनेछ। गृहमन्त्री अमित शाहले सीमा सुरक्षा बलले पूर्वी तथा पश्चिमी सिमानाको उत्कृष्ट सुरक्षा प्रदान गरिरहेको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकर दोहामा आफ्नो कूटनैतिक भ्रमणको अर्को चरणमा मनामा संवादमा भाग।
लिनुहुनेछ। दुबईमा चलिरहेको अन्डर 19 एसिया कप क्रिकेट टुर्नामेन्टको फाइनल खेलमा बंगलादेशले भारतलाई जितको निम्ति 199 रनको लक्ष्य दिएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।